समयमै बजेट सार्वजनिक गरिएका कारण विकास निर्माणसँग सम्बन्धित अधिकांश ऐन कानून बनिसकेकोले चालु आर्थिक वर्षको 6 महिनामा कम्तीमा 30% बजेट खर्च हुने अनुमान गरिएको थियो। त्यस्तै विगतका वर्ष जस्तो चालु आर्थिक वर्षको 6 महिनामा कुनै राजनीतिक दलहरूले बन्द, हडताल जस्ता हिंसात्मक कार्यक्रम पनि गरेका छैनन्। चालु आर्थिक वर्षको 6 महिनामा विभागले हासिल गरेको वित्तीय प्रगति अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 11 प्रतिशतले कमी हो। अनुमान गरिएको भन्दा निकै कम बजेट खर्च भएपछि कतिपयले विभागको नेतृत्वमा रहेका व्यक्तिको काम गर्ने क्षमतामाथि प्रश्न उठाएका छन्। अघिल्लो आर्थिक वर्षको 6 महिनामा विभागले कुल बजेटको 26.72% रकम खर्च गरेको थियो। अघिल्लो आर्थिक वर्ष विभागका लागि 77 अर्ब 44 करोड रुपियाँ विनियोजन गरिएको थियो। चालु आर्थिक वर्षमा विभागका लागि 1 खर्ब 24 अर्ब रुपियाँ विनियोजन गरिएको छ। चालु आर्थिक वर्ष काम देखाउने भन्दै सरकारले फास्ट ट्र्याकका लागि 15 अर्ब, हुलाकी राजमार्गका लागि 13 अर्ब 63 करोड, मध्य पहाडीमा 12 अर्ब 20 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै नागढुङ्गा सुरुङ मार्गमा 6 अर्ब, मदन भण्डारी लोकमार्गका लागि 4 अर्ब 82 करोड, उत्तर दक्षिण करिडोरमा 5 अर्ब, महाकाली पुल निर्माण गर्न 90 करोड रुपियाँ बजेट विनियोजन गरेको विभागले जनाएको छ।